ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव धात्री स्वाहा स्वधा नमस्तुते। यस मन्त्रको अर्थ हो देवी दुर्गाका विभिन्न स्वरूपहरूको स्तुति र आराधना, जसले विजय, मङ्गल, रक्षा, क्षमा र शान्ति प्रदान गरून् भनेर कामना गरिन्छ। टीका लगाउने बेलामा मान्यजनले यो मन्त्र बोल्दै आशीर्वाद दिनुहुन्छ, जसले घर परिवारमा शुभकामना, सुख शान्ति र समृद्धिको कामना गरिन्छ। र गाइज, हामी दशैंकै विषयमा अर्को भिडियो लिएर आउँदैछौँ। दशैं नेपाली समाजमा सबैभन्दा ठुलो र महत्त्वपूर्ण पर्व हो। यसले हाम्रो धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्व राख्दछ। दशैं विशेष गरी माता दुर्गाको पूजा र बलि प्रदान गरेर शक्तिको आराधना गरिन्छ। यसलाई असत्यमाथि सत्यको विजय भएको पर्वको रूपमा पनि मनाइन्छ। दशैंको समयमा मानिसहरू नयाँ लुगा लगाएर, टीका र जमरा लगाएर ठुलोबाट आशीर्वाद प्राप्त गर्ने परम्परा रहेको छ। विशेष गरी यो पर्वले पारिवारिक मिलनलाई अझ मजबुत बनाउँछ, किनभने धेरै नेपालीहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू जसले आफ्नो घर परिवारबाट टाढा समय बिताएका हुन्छन्, दशैंमा घर फर्केर सबैसँग पुनर्मिलन गर्दछन्। तर पछिल्लो समयमा विदेशमा अध्ययन र कामको लागि गएका धेरै नेपाली युवाहरू विभिन्न कारणले दशैंमा आफ्नो घर फर्किन पाउनुहुन्न। उनीहरूले आफ्नो लक्ष्य र भविष्य बनाउन विदेशमा सङ्घर्ष गरिरहेका हुन्छन्, जसले गर्दा उनीहरूको लागि दशैं पारिवारिक मिलन चाहिँ तपाईँको नहुने समय हुन्छ। तर पनि भर्चुअल माध्यमबाट परिवारसँग दशैंको शुभकामना आदान गर्दै उहाँहरूले चाहिँ आफ्नो मन हृदयमै भएको म चाहिँ परिवारसँगै छु भन्ने चाहिँ जनाउँदछन्। यी युवाहरूको योगदान र सङ्घर्षको कदर गर्दै हामीहरूले उहाँहरूको प्रयासलाई सम्मान गर्नुपर्दछ। यसै गरी अग्रपङ्क्तिमा खटिने सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र अन्य कर्मचारीहरूको योगदानलाई पनि बिर्सिन सकिँदैन। दशैंको समयमा जब हामी हाम्रो घरमा परिवारसँग समय बिताइरहेका हुन्छौँ, उहाँहरू चाहिँ आफ्नो कर्तव्यमा खटिरहनु भएको हुन्छ। उहाँहरूले आफ्नो व्यक्तिगत जीवनलाई पछि राखेर देश र समाजको सेवामा निरन्तर कार्यरत रहनुहुन्छ। हामी सबैले उहाँहरूको यो कर्मलाई उच्च सम्मान गर्दै उहाँहरूको योगदानलाई कदर गर्नुपर्दछ। दशैंले पारिवारिक प्रेम, सामाजिक एकता र सेवा भावलाई जोड्न बहुत विशेष महत्त्व राखेको हुन्छ। दशैं पर्वले नेपाली समाजमा एउटा विशेष स्थान ओगटेको छ। यो केवल धार्मिक पर्व मात्र नभएर सामाजिक, पारिवारिक र सांस्कृतिक महत्त्वको गहिरो अर्थ बोकेको एउटा पर्व हो। दशैंको मुख्य आकर्षण भनेको टीका, जमरा, आशीर्वाद र परिवार अनि समाजमा पुनर्मिलन हो। विभिन्न उमेर समूहका मानिसहरूले यस पर्वलाई आफ्नो तरिकाले अनुभव गरिरहेका हुन्छन्। विशेष गरी युवा, वृद्ध, नजिकका आफन्तहरू र बालबालिकाको दृष्टिकोणले दशैंलाई फरक तवरले हेर्ने गर्दछ। युवाहरूको लागि दशैं केवल एउटा परम्परा मात्र होइन, आफ्नो जरा र पहिचानसँग पुनः जोडिने समय हो। विदेशमा काम गर्ने र अध्ययन गर्ने साथै स्वदेशको नि फरक फरक ठाउँमा गएर काम गर्ने, अध्ययन गर्ने धेरै युवाहरू वर्ष दिनको व्यस्ततालाई छोडेर दशैंमा घर फर्किनुहुन्छ। यो पर्व उनीहरूलाई आफ्नो संस्कृति र परम्परा सम्झाउन मद्दत गर्ने समय हो। तर धेरैजसो युवा विदेशमा भएको कारण दशैंमा घर आउन पाउनुहुन्न। उनीहरूका लागि दशैंको समय परिवारसँग टाढा बस्दा एक प्रकारको अलिकति नास्टाल्जिया भनेको जस्तो एउटा शरीरमा भारी हुने विषय हो। उनीहरू भर्चुअल माध्यमबाट परिवारसँग टीका लगाउने, शुभकामना आदान प्रदान गर्ने गर्नुहुन्छ। अनि परिवारको सदस्यले पनि दशैंमा आफूले खिचेको मोमेन्टमा खिचेको फोटो, भिडियो क्लिपहरू उहाँहरूलाई सेयर गर्नुहुन्छ। यो शारीरिक उपस्थिति जतिको एउटा अनुभूति नभए पनि परिवारमा हामी एकसाथ छौँ है भनेर चाहिँ एउटा अनुभव हुन्छ, खुसीकै विषय हो। हेर्नुहोस्, वृद्धहरूको लागि दशैंले विशेष महत्त्व राख्दछ, किनकि यो पर्व उहाँहरूको चाहिँ बाल्यकालदेखि मनाउँदै आइरहनु भएको छ।
उहाँहरूले दशैंको परम्परा र संस्कृतिलाई जीवित राख्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको हुन्छ। नयाँ पुस्ताले चाहिँ परम्परालाई निरन्तरता दिन उहाँहरूबाट धेरै सिक्न आवश्यक छ। वृद्धहरूले नयाँ पुस्ताको दशैंको वास्तविक महत्त्व र सांस्कृतिक पाटोलाई बुझ्न सकिरहेको छैन भनेर चाहिँ चिन्ता व्यक्त पनि गर्नुहुन्छ। डिजिटल युगमा सबै कुरा सजिलै उपलब्ध हुँदा परम्परागत विधि र मान्यताहरूप्रति युवाहरूको आकर्षण घट्दै गइरहेको छ। नजिकका आफन्तहरूका लागि दशैं पुनर्मिलन र खुसी साट्ने अवसर हो। यो पर्वले परिवारका सबै सदस्यहरूलाई एकै ठाउँमा ल्याउँछ। आपसी सम्बन्ध बलियो बनाउने पर्वको रूपमा दशैंलाई धेरैले हर्षोल्लासपूर्वक मनाउनुहुन्छ। लामो समयदेखि अब भेट नभएका आफन्त साथीभाइहरूसँग भेट गर्दा एक प्रकारको उत्साह र आनन्दको अनुभव हुन्छ। दशैंको टीका र जमराले धार्मिक मात्र नभएर भावनात्मक सम्बन्धलाई पनि मजबुत बनाउँदछ। बालबालिकाको पक्षबाट हेर्दाखेरिमा उहाँहरूको लागि त एकदम दशैं खुसीको पर्व हो। नयाँ नयाँ लुगा लगाउने, मिठो खाने, पिङ खेल्ने, चङ्गा उडाउने जस्ता गतिविधिले उहाँहरूलाई चाहिँ दशैं विशेष भएको चाहिँ अनुभव गराउँछ। हरेक घरमा बालबालिकाको उत्साहले दशैंको रौनक छुट्टै रहन्छ। उनीहरूको लागि यो पर्व उमङ्ग, मस्ती र रमाइलोको प्रतीक हो। पारिवारिक टीका, भेटघाट र उपहारले उहाँहरूको मन एकदम खुसी हुन्छ, खुसीको सीमा नै हुँदैन। युवा पुस्तामा डिजिटल क्रान्तिले दशैंमा विशेष प्रभाव पारेको देखिन्छ। परम्परागत रूपमा मनाइने दशैंको स्थानबाट अब भर्चुअल टीका र अनलाइन भेटघाट बढ्दै गएको छ। धेरैजसो युवा सामाजिक सञ्जालमा दशैंको शुभकामना साटासाट गर्नुहुन्छ। परम्परागत चाहिँ रूपमा पूजाविधिहरूमा उनीहरूको आकर्षण कम हुँदै गएको देखिन्छ। यसले परिवारसँग शारीरिक उपस्थितिको महत्त्व घटाइरहेको छ। डिजिटल माध्यमले संसारको जुनसुकै ठाउँबाट पनि परिवारसँग जडान हुन सहज बनाएको छ, तर भावनात्मक न्यानोपन जो हुन्छ त्यो चाहिँ घटिरहेको छ। डिजिटलाइजेसनले फेस्टिभलहरूमा आधुनिकताको प्रभाव विस्तार गरेको देखिन्छ। दशैंको परम्परागत रूपमा नयाँ रूपान्तरण प्रवेश गर्दैछ। युवा पुस्ताले अब परिवारसँग बसेर दशैं मनाउने भन्दा पनि अनलाइनमा सक्रिय रहन चाहन्छन्। भर्चुअल आरसी, अनलाइन चङ्गा प्रतिस्पर्धा र अनलाइन टीका सेसन जस्ता क्रियाकलापले दशैंको परम्परागत संरचनामा परिवर्तन ल्याएको छ। यसले परम्परा र आधुनिकताको द्वन्द्व चाहिँ सिर्जना गर्दछ। तर वृद्धहरूको, हाम्रो घरको बुढाबाआमा, हजुरबा हजुरआमाको चाहिँ दृष्टिकोणमा डिजिटल युगले दशैंलाई एक प्रकारको दूरीमा पुर्याएको बुझिन्छ। परम्परागत मान्यता र संस्कारलाई जोगाउन उनीहरूले चाहिँ नयाँ पुस्तालाई सचेत गराइरहनु भएको छ। दशैंको वास्तविक महत्त्व बुझ्नका लागि डिजिटल माध्यमबाट बाहिर निस्किएर परम्परागत विधिहरूमा फर्किनु आवश्यक छ भनेर उहाँहरूको धारणा छ। दशैंले सम्पूर्ण उमेर समूहका चाहिँ मानिसलाई फरक फरक ढङ्गले प्रभाव गर्दछ। यो एक एकता, प्रेम र संस्कारको पर्व हो। तर डिजिटलाइजेसनले परम्परागत पर्वहरूमा ल्याएको परिवर्तनले यसको मूल भावना भने कमजोर पारिरहेको छ। त्यसैले हामीले आधुनिकता र परम्पराको चाहिँ सन्तुलन राखेर दशैं मनाउनु पर्दछ। दशैं नेपाली समाजमा मात्र नभएर सम्पूर्ण हिन्दू धर्मावलम्बीका लागि एक महत्त्वपूर्ण पर्व हो। हाम्रो देश त धार्मिक सहिष्णुता भएको देश हो। यहाँ हरेक धर्ममा हामी एक छौँ भनेर चाहिँ हामी सबै भित्र चाहिँ हृदयमा हामीले मनन गरेका छौँ। हामी हिन्दू, मुस्लिम, बुद्धिस्ट, इसाई कसैलाई फरक गर्दैनौँ। हामी सबैजना मिलेर हाम्रो परम्परा संस्कृतिमा एक आपसले खुसी साटसाट गर्छौँ। हेर्नुहोस्, यो पर्व शक्तिको देवी दुर्गाको पूजा गरेर मनाइन्छ, जसले असत्यमाथि सत्यको विजयको प्रतीक मानिन्छ। दशैं विशेष गरी विजया दशमीको रूपमा चिनिन्छ। यो पर्व आश्विन शुक्ल पक्षको प्रतिपदादेखि पूर्णिमासम्म मनाइन्छ, जसमा 10 दिनसम्म चाहिँ हामीले दुर्गा माताको पूजा आराधना गर्दछौँ। दशमीको दिनहरूबाट चाहिँ हामीले मान्यजनबाट चाहिँ टीका र जमरा लगाएर आशीर्वाद लिने गर्दछौँ, जसले आपसी प्रेम, सद्भाव र सामाजिक सम्बन्धलाई अझ बलियो बनाउँदछ।
दशैंको पहिलो दिन घटस्थापनाको विशेष महत्त्वपूर्ण हुन्छ। यस दिन घरमा विशेष पूजा गरेर जमरा राख्ने चलन छ। घटस्थापनाको सुरु भएर यो पर्व क्रमशः दुर्गा माताहरूको विभिन्न स्वरूपको चाहिँ पूजा गर्दै नवमीसम्म आइपुग्छ। नवमीमा विशेष गरी दुर्गा माताको शक्तिको आराधना गरेर महानवमी मनाइन्छ, जुन चाहिँ हाम्रो दशैं पर्वको चरम बिन्दु भनेर नै मानिन्छ। दशमीको दिन भने देवीको विजयको प्रतीक स्वरूप टीका, जमरा र आशीर्वाद ग्रहण गरिन्छ। दशैंमा मान्यजनहरूको भेटघाट, आशीर्वाद र आपसी स्नेहको आदान प्रदान प्रमुख हुन्छ। यो पर्व लामो समयदेखि अलग अलग भएर परिवारका सदस्यहरू फेरि एक ठाउँमा जम्मा हुन्छन् र घरमा आँगनमा छुट्टै रौनक भरिन्छ। टाढा रहेको आफन्त र साथीभाइहरूलाई भेट्न र उनीहरूसँग समय बिताउनको लागि दशैं एउटा महत्त्वपूर्ण अवसर हो। दशैंको रमाइलोले समाजमा एकता, सहयोग र सद्भाव फैलाउन मद्दत गर्दछ। युवाहरूको लागि दशैंको परम्परा र संस्कार महत्त्वपूर्ण हुन्छन्, तर पछिल्लो पुस्तामा यी परम्पराहरू अलिकति कम प्राथमिकतामा पर्दै गएका छन्। आधुनिकताको प्रभाव र प्रविधिको चाहिँ व्यापक प्रयोगले गर्दा युवाहरू दशैंलाई पहिले जस्तो मनाउन छोड्दै गएका छन्। विशेष गरी विदेशमा अध्ययन गर्नुहुने, कामका लागि चाहिँ आफ्नो घरबाट टाढा जानुपर्ने, जो चाहिँ आफ्नो घरमा फर्केर आउनु पाएन, उहाँहरूको लागि चाहिँ यो पर्वले महत्त्वको फरक ढङ्गको चाहिँ अनुभव गराउँदछ। भर्चुअल माध्यमबाट परिवारसँग जोडिएर उनीहरूले दशैं मनाए पनि वास्तविक दशैं चाहिँ पारिवारिक मिलनको अनुभूति गर्न चाहिँ पाउनुहुन्न। वृद्धहरूले दशैंलाई अझ गहिरो रूपमा चाहिँ गहिरो महत्त्वको रूपमा मनाउँछन्। उनीहरूको लागि दशैं परम्पराको जगेर्ना मात्र होइन, जीवनको पुरानो स्मरण, पुरानो पानाहरू चाहिँ स्मरण गर्दै पुनरावृत्ति गर्ने क्षण हो। वृद्ध पुस्ताले नयाँ पुस्तालाई दशैंको परम्परा र संस्कारबाट सिकाउनको लागि प्रमुख भूमिका खेल्नुहुन्छ। उनीहरू प्राय नयाँ पुस्ताले परम्परामा नजरअन्दाज नगरे दियोस् भनेर चाहिँ विचार गर्नुहुन्छ। त्यसमा उहाँहरूको ठुलो चिन्ता रहेको छ। डिजिटल युगमा नयाँ पुस्ताले टीका, जमरा र पूजाको गहिरो अर्थ बुझ्न सकेनन् भन्ने उहाँहरूको चाहिँ धारणा रहेको छ। दशैंको अर्को महत्त्वपूर्ण पक्ष भनेको चाहिँ सामाजिक र आर्थिक पक्ष पनि हो। विशेष गरी यस समयमा बजारमा उपभोग्य सामानहरूको माग बढ्दछ। नयाँ लुगा, मिठाई, फलफुल र अन्य सामानहरू किनमेल गर्दा आर्थिक गतिविधि बढ्दछ। यसले स्थानीय व्यापारीहरूलाई राम्रो आम्दानी गर्ने अवसर मिल्दछ। त्यस्तै दशैंको बेला घर सजाउने, नयाँ सामग्री किनेर परिवारसँग समय बिताउने क्रमले पनि सामाजिक र आर्थिक प्रभाव पार्दछ। अहिले जुन त्यो अस्ति भर्खर तपाईँको चाहिँ त्यत्रो बाढी आयो, बाटोहरू सबै बिग्रेको छ। आफ्नो ठाउँमा त अब सामानहरू त लगभग नपाउने अवस्था पनि छ, पाउँदा पनि बहुत महँगो छ। तपाईँहरूले आफ्नो आर्थिक हिसाबलाई हेरेर मात्र दशैं मनाउनु होला। आफूलाई आर्थिक भार पर्ने गरी ऋण गरेर दशैं मनाउनु चाहिँ हुँदैन। हाम्रो सल्लाह तपाईँहरूलाई त्यही छ, हामी पनि त्यसरी मनाउँछौँ। दशैंले गाउँका ठुला महत्त्वपूर्ण कार्यक्रमहरूमा पनि विशेष प्रभाव पार्छ। हेर्नुहोस्, गाउँहरूमा ठुलो मेला लाग्छ, पिङ खेल्ने कार्यक्रमहरू हुन्छ, परम्परागत नाचगानको आयोजना गरिन्छ। दशैंको चाहिँ बेलामा गाउँका मठ मन्दिर र पूजास्थलहरूमा विशेष पूजा आराधना गर्नको लागि मान्छेको भिड पनि हुन्छ। दशैंको सांस्कृतिक महत्त्वले विशेष गरी ग्रामीण भेगमा परम्परालाई चाहिँ जीवन्त राख्नलाई चाहिँ बहुत ठुलो भूमिका खेलेको हुन्छ। डिजिटलाइजेसनलाई फेरि कुरा गरौँ। यसले गर्दा चाहिँ दशैंको परम्परागत रूपलाई परिवर्तन भइरहेको चाहिँ हामीले मान्न सक्छौँ। अब टीका र जमराको परम्परागत विधिलाई पनि भर्चुअल माध्यमबाट सम्पन्न गर्ने चलन बढिसकेको छ, किनभने हाम्रो बाध्यता पनि छ होइन। विशेष गरी युवाहरू धेरैजसो चाहिँ सामाजिक सञ्जालमा चाहिँ दशैंको फोटो पोस्ट गर्न, शुभकामना साट्न केन्द्रित हुन्छन्। आउन नपाउने मानिसहरू जो छ आफ्नो कर्मले वा फ्रन्टलाइन अफिसरहरू जो छ उहाँहरू आफ्नो कर्मले पाउनुहुन्न बाध्यता छ। यसले परिवारसँगको वास्तविक उपस्थितिलाई कम गरिदिएको छ, तर यसले टाढा रहेको मानिसलाई फेरि जोड्नलाई चाहिँ सहयोग गरेको छ। यो पनि राम्रो पक्ष नि छ है। र अन्त्यमा दशैं चाहिँ केवल धार्मिक पर्व मात्र नभएर सांस्कृतिक र सामाजिक एकताको प्रतीक हो। यो पर्वले हामीलाई परिवारसँग जोड्न, हाम्रो परिवार, हाम्रो परम्परा जोगाउन र सामाजिक सन्देश फैलाउनलाई चाहिँ हामीलाई मद्दत गर्दछ। बदलिँदो समयसँगै दशैं मनाउने तरिका परिवर्तन भए पनि यसको मूल भावना भने उस्तै रहनुपर्छ। आधुनिकता र परम्पराको चाहिँ सन्तुलन राखेर हामीले दशैं मनाउनुपर्छ। यो हाम्रो प्रमुख जिम्मेवारी पनि हो। यस वर्षको दशैंले तपाईँको जीवनमा असीम खुसी, सुख, शान्ति र समृद्धि लिएर आओस्।
दुर्गा माताको आशिष तपाईँ र तपाईँको परिवारलाई हमेसा सुख, शान्ति र सफलताको परिपूर्ण रहोस्। यो दशैंले तपाईँको मनमा नयाँ उमङ्ग, उत्साह र ऊर्जाको सञ्चार गरिदियोस्। परिवारको प्रेम र एकताको साथमा मनाइने यो महान चाडले तपाईँलाई अगाडि बढ्न, नयाँ ऊर्जा प्राप्त गर्न र जीवनलाई थप आशावादी ढङ्गले अघि बढाउन चाहिँ प्रेरित गरोस्। टाढा रहनुभएको हाम्रो प्रियजनहरूको सम्झनामा र अग्रपति टाढा रहनुभएको हाम्रो प्रियजनहरूको सम्झना र अग्रपन्थीमा रहनुभएको हाम्रो सम्पूर्ण वीरहरूलाई हाम्रो चाहिँ कृतज्ञता छ, नमन छ। 2081 को दशैं सबैलाई चाहिँ खुसियालीको पर्व बनोस्। शुभ दशैं। धन्यवाद।